भइसकेको हैसियतले पनि मैले के भन्नुपर्छ त भन्दा यहाँहरूको सामु त्यति सुहाउँदो नभए तापनि मैले अघि पनि यो जहिले पनि आहुति होमादि लाउने स्थानमा मैले जहिले पनि हेर्ने गरिराखेको छु। मेरो अनुभव के छ भने तपाईँको कुण्डमा आठ आठ कोणको धर्का राखेर आठ दिशा हामीले जहिले पनि पुज्ने गर्छौँ र सत्यनारायणमा पनि आठ कोण राखेर माथि तपाईँको नौटाको उपरमा काँसा थाल राखेर आठ कोण तपाईँको त्यो उसले कोरेर चाहिँ त्यहाँ पनि तपाईँको पुज्ने हामी गर्छौँ। त्यसको अर्थ चाहिँ के हो त भन्दा, हुन त म पुजारी सेवा सावा त होइन। त्यो आठ कोण भनेको, आठ कोणमा हामीले जुन पूजाको छौँ त्यो चाहिँ आठ कोण भनेको सावागेन येत वरक भन्छौँ। सावा येत वरक भनेको येत भनेको आठ हो, आठलाई येत भनिन्छ। विश्वको खोला नाला डाँडा, खोला नालादेखि लिएर सागर, महासागर, हिन्दू सागर, महासागर, कालो सागर, सबै आठैवटा दिशाको यो जलदेवहरूलाई हामी मान्ने पुज्ने गर्छौँ। त्यो जलदेवहरूलाई मान्ने पुज्ने गर्दा हामीले कसरी दिने गरेको छौँ र कसरी पुकार्ने गरेको छौँ त भन्दा, हामी र हाम्रो लागि मात्र होइन, विश्वका तमाम सम्पूर्ण मानवको लागि र विश्वका सम्पूर्ण सासी प्राणीको लागि र आकाश रक्षाको लागि, पताल सृष्टि रक्षाको लागि, सृष्टि पनि रक्षा होस्, आकाश पनि रक्षा होस्, नवै ग्रह शान्त बसिदिनु पर्यो र हामीले शान्ति मिलोस्, हामीलाई अन्न धन सौत मिलोस् र सिद्धि शक्ति मिलोस्, हामी सबैमा हाँसी खुसी मिलोस्, सपना नबिग्रोस्, विपना पनि नबिग्रोस्, दिन दशा नलागोस् भनेर हामीले ओत मागे ओत सेवारो सेवा भनेर हामी जहिले पनि त्यो आहुति लाउने गर्छौँ। सावा येत कुकमा भनेको चाहिँ तपाईँको विश्वको लाखौँ मात्र होइन, करोडौँ करोड डाँडाहरूको लागि, सबै विश्वमा रहेका डाँडाहरू, उचाइ डाँडाहरूको लागि सावा येत कुकमा मागे भनेको चाहिँ त्यो येत भनेको आठ हो, येत भनेको आठ दिशा, आठ दिशामा रहेको करोडौँ करोड डाँडाहरूको लागि पनि हामी सेवा होमादि लाउने गर्छौँ। ओत सावा त्यहाँको येत कुकमा मागे ओत सेवारो सेवा भनेर उसले चाहिँ हामी वरदान माग्दा मेरो श्रीमती चाहिँ राम्रो होस् अनि मलाई राम्रो होस्, मेरो छोराछोरीसम्मकोलाई सम्म चाहिँ राम्रो होस् भनेर हामीले आहुति लगाएको चाहिँ होइन। विश्वको मानवहरू मात्रै नभएर विश्वको सासी प्राणी, विश्वको सकल प्राणी सबैको रक्षा होस् र आकाश वायुको पनि रक्षा होस्, सृष्टिको पनि रक्षा होस्, सृष्टि पनि बिमार छ रे भनेर हाम्रो किराँत सम्जी मुन्धुमले भनेको छ कि। त्यही भएर हामी सृष्टिको पनि उपचार गरेका हौँ, हामी मानवको मात्रै होइन। हामी झिँगा सासी प्राणी सर्प भ्यागुता सबैको रक्षाको लागि हामी यसरी सेवा लाउने गर्छौँ। र यसरी हामीले सेवा लाउँदा हामीले के के करकस्याली राखेको छौँ त भन्दा संसारमा सबैभन्दा राम्रो खालको, राम्रो जातको धानको चामल बासमती भनिन्छ। 150 रुपियाँ केजीको वल्लाको चामल खाँदा जस्तो खाए तापनि देवी देवतालाई चाहिँ राम्रो राख्ने र सबैभन्दा राम्रो फलाहार, शुद्ध फलाहार राखेर सबैभन्दा मिठो खालको, मिठो जातको फलाहारहरू अनि पैसा भेटी राखेर हामी त्यसरी वरदान माग्ने गर्छौँ। हामीले त्यसरी वरदान माग्दा सम्पूर्ण विश्व मानवदेखि लिएर विश्वको सकल प्राणी सबैको लागि आत्मा रक्षा र सबैको रक्षाको लागि हामीले यसरी सेवा लगाइराखेका छौँ। अहिले यहाँ लगातार त्यसो सेवा लागेको 20 वर्ष भयो।